कि नै होला।
हामी गर्ने हो।
यत्तिका यो भिडियो के भन्छ यसलाई, यो चाहिँ green. Hello guys, welcome back to my new vlog. आज चाहिँ अब लेकतिर ट्राभल गर्न जाने हो कि है। अब यहाँ बसेर नि भएन, अब लेकतिर जानु पर्यो, दामी दामी कन्टेन्ट ल्याउनु पर्यो। ल यी भाइहरू नि जाने रहेछ है, जाने हो तिमीहरू पनि। हामी चाहिँ उकालो उकालो गएर माथि त्यहाँ जाने हो। हामी अब तलबाट आयो हो, अरू नि आइरहनु पछाडि, हामी नि गइरहेको छौँ। अनि माथि जाने हो, त्यहाँ त्योबाट माथि गएर योबाट गाउँ कहाँ मलाई पनि थाहा छैन, जाने हो। 20 केजीको ब्याग समाएर जाने हो।
पानी
यहाँ माथि आइसकेँ, यहाँ भुसे कुकुरले ठोकियाहरू पनि हिँडिरहेछन् है, यिनीहरू हिँडिरहेछन्। तल त्यहाँदेखि आएको अहिले धेरै आइसक्यौँ हामी है, धेरै आइसक्यौँ कि नै भन्
ए साथीहरू, हामी चाहिँ अब त्यो छेउमा होइन, आधा किलोमिटर बाहिर गरिसकेका छौँ होइन।
ल। के भन्दा त
आधा किलोमिटर बाहिर।
भन्नु कति कति माथि आइसक्यौँ हामी, भन् त राम्रोसँग।
त्यो चाहिँ मसँग
यहाँ हेरेर भन्न यार, यहाँ त्यो थोपडा देखा यहाँ त भन् सुमन भन्दा कति अग्लो आयौँ, धेरै अग्लो आयौँ है। यो जान्दा अरे भन्दैन फेरि हल्का आजभोलि बिदा।
कति लम्बाइ होला भन्नु न पहिला।
हामी चाहिँ आइसक्यौँ, अझै जाने हो माथि, त्यो रोड देखिरह नि, त्यही रोडमा पुग्ने हो। फेरि त्यहाँबाट अनि फेरि यो साइड जाने हो, त्यो साइड गएर माथि माथि जाने हो। त्यो माथि धेरै छ आजको लागि धेरै छ।
लाइक
हामी चाहिँ गइसक्यौँ, यिनीहरू जाने मसँग। जाऊँ, यिनीहरू चाहिँ मसँग जाने भाइहरू हो क्या, लास्टमा खतरा हो नि त
यो
यो लगभग 50 केजीको ब्याग छ, अलिक साह्रै गाह्रो हो है।
सही हो।
पुग्यौँ है यहाँ,
यहाँ के हुन्छ?
त्यहाँ तल त्यही बजारबाट आएर यहाँ बजार पुग्यौँ। बजार त होइन,
बजार न यहाँ यो ऊ
बाटोमा पुगेका छौँ। डेढ डेढ कुइन्टलको सामान हामीलाई यो बाटोमा खानको लागि टेन्टहरू अनि स्लिपिङ ब्यागहरू अनि भित्र ग्यासहरू सिलिन्डरहरू लगेर हामी जान लाग्यो। अझ जाने हो माथि, रानीसेन जाने हो, मौसम सही भयो भने चाहिँ जाने हो है। ए कोठाकोमा चोट लाग्यो हामी चाहिँ होइन, मौसम सही भएपछि चाहिँ, मौसम राम्रो भएपछि चाहिँ, मौसम अलि साथ दियो भने चाहिँ रानीसेन जाने हो है भाइ, रानीसेन जाने हो नि। हामी चाहिँ सब ब्यागहरू यसमा छ, अलिक गर्मी भएर निकालेको। म
निकाल्नु न, हेरौँ न, हेरौँ न यहाँ
छोडे त्यहाँबाट आएको, त्यहाँबाट यहाँ आउनुपर्छ, फेरि यहाँबाट रोडै रोड गएर फेरि त्यहाँबाट अप्ठ्यारो छ, अफरोडिङ छ।
गइल त्यहाँ अन्त गाडी
सो एकछिन चुप
रिजर्भ गरेको छ भन्नु पर्यो।
भन्दैछु यार, भन्दैछु। हामी चाहिँ अनि रानीसेन पुग्छौँ होला,
हामी गर्ने हो।
रानीसेन घुम्न जाने हो। बाजुराको त्यो होइन सुदूरपश्चिम प्रदेशमा पर्छ बाजुराको चाहिँ मस्ट, बाजुराको नै होइन हिमाली गाउँपालिकाको चाहिँ धार्मिक स्थल पर्यटकीय क्षेत्र हो। त्यहाँ जाने, सुन्दर भ्यू लिने हो, त्यहाँको मजा लिने हो। त्यो चाहिँ हिमालहरू छ त्यहाँमा, दामी दामी कुराहरू भेट्छ है। के के भेट्छ भन्दा यहाँको स्थानीय हो
तल
अरे।
है, तल
त्यति माथि आइसक्यौँ हामी, त्यहाँबाट अझै गइरहेको छौँ। अब हामी एकछिनमा गाउँमा पुगेर नास्ता खाएर रानीसेनको लागि निस्किनेवाला छौँ। हामी चाहिँ त्यहाँबाट हिँडेर आइसक्यौँ, त्यो उताबाट। अब चाहिँ हामी जाने अझै पछाडि हो है। यो भाइलाई थाहा छ सब बाटो होइन, मैले यसलाई लोकल गाइडको रूपमा प्रयोग गरिरहेको छु। अनि हामी चाहिँ यहाँबाट अगाडि जाने पछाडि यो साइड, त्योबाट कति हो कति थाहा छैन मलाई नि, म पनि पहिलोचोटि गइरहेको छु। यिनीहरूले पानी ल्याएको छैन, अब पानी नि पिउनु पऱ्यो नि त है।
पर पर ढाका होइन पर
ले खोल ढकनी खोल त भाइ, अङ्कलले यति खोल्नु परेन यार है, खोल्नुपर्छ कि नै?
त्यो जुनाला खाउँ ल यहाँ विशाललाई म मलाई पुगेन एक कट्टो पानी
एक कट्टोमै गाइज गाइज भयो यार साथीहरू भन्ने।
है। कस्तो भयो, रमाइलो भयो कि नै? रानीसेन पुग्दा कस्तो खुसी हुन्छ तपाईँलाई?
कस्तो
ल यसोमा त्यो मलाई दियो, म त्यो पनि पिन्छु यार भएन पानी मजै आएन। ल हामी अब एकछिनमा पानी पिएर निस्किन्छौँ। ल हामी चाहिँ नास्ता खाएर आइसक्यौँ है।
मान्छे भए बेला त भन्ने त काँक्रा माथिपट्टिको माथि
काँक्रा काँक्रा नास्ता खाएर आइसक्यौँ। अब हामी चाहिँ हिँड्नेछौँ आफ्नो यात्रातिर।
अब त्यसको चोरेर लेखा भन्नु
ल ल यो माथिबाट माथि त्यही रुखमा थियो, लिएर आएको रुखमा नै बोट हो। यो भाइले थाहा रहेछ। ल
पानी डब्बा ल्याएन त
यहाँनिर थियो त पानीको डब्बा,
पानी वही छरीको
ल्याएर त सुमन हिँड्न अलि छिटो। अब चाहिँ हामी गइरहेछौँ अगाडि।
रानीसेनको यात्रा सफल रहोस् भन्नु।
रानीसेन है, रानीसेनको यात्रा सफल रहोस् है भाइ। यता हेर त भतिज कस्तो रहोस् अरे। ल हामी चाहिँ यहाँबाट निस्क्यो। ल नास्ता खानलाई यहाँ भेट्यौँ है। त किन भाइ चाउचाउ देऊ भन्न कस्तो
त्यही
चाउचाउ दिनु त राजा।
अहिले फेरि बढ्यो, फेरि बढायो त।
पार्किङ यहाँ फुटबल पाइँदैन।
कहिलेदेखि बढ्यो त?
ल ठिक छ अहिलेको लागि।
पार्किङमा भोलि राति लाउन होला। के चल्छ तिमीलाई? कति रुपियाँ?
वाइ
के भयो तैँले हाल्नुलाई?
सब
कसैलाई त्यसमा उहाँमा हाल्नु
हामीले नास्ता खाएर फेरि जाने हो यहाँ
आयो।
त्यो माथि डाँडा।
चले जान।
हामी चाहिँ होइन स्कुलमा आइसक्यौँ है। कुन स्कुल अरे?
श्री जनप्रकाश माध्यमिक विद्यालय तानेकोट 1 काण्डगाउँ हुम्ला।
जनप्रकाश
हामी चाहिँ आउँदाखेरि बाटोमा भेटिरहेको रहेछ। अनि यसो भेट गरेर जान लाग्यो है, जान लाग्यो हामी त्यहाँबाट जान लाग्यो है। यस्तो यस्तोबाट जानुपर्छ है।
जनप्रकाश स्कुलको नटुक्ला। यहाँ आउनुलाई साथी यहाँ गेट पनि
ए भिडियो भाइरल गऱ्यो भने चाहिँ त फस्छ फेरि भाउ।
यहाँ गेट विद्यार्थीहरू ठिक 9:45 अगाडि पुगेन भने झेल बन्द हुन्छ।
गेटको अवस्था यस्तो छ। चप नबोल त बढी बोल्छ है। कति बजीसम्म हो यो स्कुलको टाइम?
अनि 45
ल अहिले चाहिँ जान्छौँ है। बाटो चाहिँ दामी एकदम मस्त छ, मस्त।
हामीले सरको कस्तो नगइसकेको गरेको।
हामी चाहिँ है आइसक्यौँ, अब गइरहेछौँ अझै। कति माथि जाने हो त्यो नि थाहा छैन यार।
जङ्गलतिर हो।
अझै जङ्गलतिर जाने हो, त्यहाँबाट हुँदै यहाँबाट हामी जाने हो रानीसेन है। रानीसेन चाहिँ आज बेलुका हुन्न जस्तो छ, आज चाहिँ यहीँ बस्ने हुन्छ जस्तो छ है। है सकेपछि त आज हिँड्ने हो यहाँबाट, सायद हुन्न जस्तो छ, टाइम मिल्ला जस्तो छैन।
हामी अब मैदानतिर बस्छौँ होइन।
जस यहीँकै कुनै ठाउँमा बस्छौँ हामी, यहीँको कुनै ठाउँ बसेर त्यहाँबाट निस्किन्छौँ। भोलि बिहान बिहान उठेर चाहिँ जान्छौँ।
भोलिको 4 बजे जाने यात्रा हुन्छ हाम्रो।
दामी छ यो कोदो हो, यो जो पिठो बन्छ यसको, रोटी हाल्न मिल्छ यसको है। स्थानीय रोटी हुन्छ। यहाँ हाम्रो चाहिँ स्थानीय गाइड हुन्, मैले बाटो देखाएको छैन नि त, बाटो देखाउने मान्छे हो नि। सही छन् मान्छे। ठिक छ, मौसम दामी, मौसम दामी, त्योसँगै मान्छे मलाई ल्याउने मान्छे नि दामी है, एकदम सही छन् क्या, एकदम बेस्ट
लभली छन्।
लभली पिपुल हुन् यिनीहरू है। कस्तो छ तपाईँहरू, ठिक हो नि है?
एकदम
आमा देखाइदियो भने
हाम्रो
आयो ठिक हो।
आयो भने
हामीसँग आज पहिलो डे हो, दोस्रो डे, लगभग 3 दिनपछि पुगिन्छ होला। ल अहिले चाहिँ हामी त्यहाँ जान्छौँ। ल हामी चाहिँ होइन अब हाम्रो बस्ने ठाउँतिर आउन पुगिसक्यौँ है।
आउँछ दाइ।
यिनीहरू चाहिँ हेरिरहेछन् है, किन आशिष भन् त?
लाइक
ठिक छ, हामी चाहिँ जान लाग्यो।
चक्लेट खान पायो भनेको, चक्लेट खान पायो भनेको नाच्छ।
त्योभन्दा नि माथि जाने हो, अझै छ हाम्रो अहिले लगभग अब 2 घन्टा जति अझ हिँडेर अनि हामी चाहिँ त्यहाँ पुग्छौँ है घरमा। त्यो तिनसम्म राति भइहाल्छ क्या। ल अहिले चाहिँ हिँड्यौँ हामी यहीँबाट, त्यहीबाटै माथि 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 जाने हो। ल हामी चाहिँ है यति माथि आइसक्यौँ कि यति चिसो छ कि मैले ज्याकेट नि लगाइसकेँ। दामी छ मौसम नि, यता हरियाली छ। त्यो चाहिँ हाम्रो ठाउँको हो, पानी परिरहेको क्या उता सायद, हेर्नु न मौसम दामी क्या। यस्तो हुनु पऱ्यो नि है मौसम भनेको त। यिनीहरू नि के लफडाएर हिँड्न छिटो हिँड तिमीहरू,
हेर्नु न जुजु दादा।
हिँड तिमीहरू हिँड तिमीहरू
बाटोको हालत
हिँड्न यार। बाटोमा नि हेर्नु न यस्तो अप्ठ्यारो छ क्या, मान्छेहरू हिँड्न पनि मान्छेहरू त्यति नभएको कारणले हो। मलाई चप्पल खानै पर्छ यार यो त। हिँड यार, कस्तो वाइयत रहेछ मान्छे है। यस्तो गरेर यस्तो गरेर यस्तो गर्न पनि सक्दैन भने।
अनि
अनि तपाईँको लामो
हामी यस्तो ठाउँमा आइसक्यौँ कि यो पनि मिल्छ
यस्तो यस्तो।
यो मकै पाउने ठाउँमा आइसक्यौँ हामी है।
अँ त्यही हो, अब हिउँ पर्न लाग्यो।
मकै छ यहाँ, पानी पर्न लाग्यो पुरै, यति हाइया छौँ कि है।
यार पुरो बाटो बाटो हेर न,
अनि आज चाहिँ हामी यहीँ बस्ने हो, माथि मेरो घरदेखि लाग्यो नि त्यही हो। म हजुरहरूलाई घरको भ्यू देखाउनेवाला छु। ल हजुरलाई देखाउँछु म एउटा कुरा। यो नि त लेकतिरको विशेष फाइदा हेर्नु, यता छ के भन्छ यसलाई, काँक्रो भन्छ है। पछि खान्छौँ है हामी, अलि छोड्यो अलि छोड्यो पछि खान्छ।
निकाल्ने निकाल्ने अरे
हामी चाहिँ एकछिनमा खान्छ। हामी चाहिँ पुगिसक्यो घरमा, घरको हल्का तल घर त्यहाँ हामी।
यहाँ पनि छ, यहाँ पनि छ,
यो चाहिँ ग्रिन
ग्रिन मान्छे
एकदम बेस्ट छ। यहाँ पनि मान्छे छन्, हेरल छ हेरल छ। हामी चाहिँ अब अगाडि बढिरहेको छौँ।
ओ विशाल
हामी चाहिँ एकछिनमा त्यहाँ निस्किन्छ। हामी चाहिँ घरमा पुगिसक्यो। यही घर हो दामी, यहाँको हाइएस्ट ऱ्याङ्केड
काटिरहन्छु।
यो नि फुल है। हामी बस्ने चाहिँ यहाँ हो। हामी चाहिँ हाम्रो स्टेसन म चाहिँ स्टेसनमा माथि निस्किन्छ। ल काटा राम्रोसँग त्यस्तो भयो।
आउँछ
ल गाइस, म चाहिँ घरमा घुसिसकेको छु है। सिधै यस्तो तरिकामा घुसिरहेको छु कि यिनीहरू पनि घुसिसकेको रहेछ।
के यस्तो बिजी
विदाउट यार मान्छे नभएर घुसिरहेको छैन त। काँक्रो ल्याएछ,
यहाँ कार्टुन
तैँले ल्याएछ न, ल्याएछ काँक्रो माथि। ल गाइस, हामी चाहिँ कोठा चाहिँ यो हामी बस्ने है। हामी चाहिँ आइसक्यो। यो के भन्छ फेरि थाहा हजुरहरूलाई? It's an special.
दुईवटा।
मैले राखेँ, अब दामी देखिरहेको क्या। म एकछिनमा अब ल अब यस्तो होइन। अब आजको भिडियो चाहिँ सक्यो है। अब चाहिँ डे टूको भोलि निकाल्छु म। अब यो भिडियो कस्तो छ मलाई थाहा भएन। अब हजुरहरूले सकेसम्म अब बिस्तारै हजुरहरूलाई म राम्रो कन्टेन्ट दिन चाहन्छु। लाइक चाहिँ गर्नु होला है, लाइक कमेन्ट सेयर कमेन्ट गर्नु होला कस्तो लाग्छ, कुन मैले सच्याउनु पर्ने हो, के के मेरो मिस्टेक छ